है। र मैले सर्वमङ्गल कामना गर्न बाँकी राखेको छु। त्यो चाहिँ अब थोरै 1-2 मिनट मात्रै भए पनि हामी आज केही यहाँ नयाँ मित्रहरू बस्नुभएको रहेछ भने है, मैले यहाँनिर अघि त देखाएको थिएँ है, अहिले हुनुहुन्छ कि हुनुहुन्न म हेर्छु, उहाँहरूलाई कमसेकम हामी चिनजान गरौँ है, चिनजान गरौँ। अहिलेसम्म हामीसँग नबोल्नु भएको मित्रहरू। ल हजुर पदम ढाकाजी, हजुर ल अनम्युट मैले गर्ने सङ्केत पठाएँ हजुर, एकचोटि ल त कता हुनुहुन्छ ल हजुरलाई अस्तिदेखि मैले हेरिराखेको छु, हामीले हेरिराखेका छौँ। त्यो अनम्युट गरौँ हजुर, त्यो रातो एउटा अक्षर आयो हजुर, त्यहाँ छोइदिनु त, अक्षरमा छोइदिनु न त। ल कस्तो राम्रो। अझै भएन, अझै त्यहाँ यो रातो त्यहाँ छ नि, त्यो रातो चिन्ह छ नि हजुर, भएन, अझै भएन, के भयो त? ए अझै भएन। ल कस्तो, म फेरि एकचोटि त हजुरलाई म सङ्केत पठाउँछु ल, म सङ्केत पठाउँछु, हुनुपर्ने हो, कता हुनुहुन्छ खै। ल आस्क टु अनम्युट भनेर एउटा अक्षर आएको छ हजुर, एकचोटि हेर्नु त, त्यहाँ अक्षरमा छोइदिनु न, अक्षरमा छोइदिनु अथवा त्यो रातो त्यो माइकमा छोइदिनु न। भएन, के भयो त? बन्द भएको छैन होला त, हाम्रो यो बन्द छैन त। भएन, अब कसरी हजुरलाई अब हामीले चिन्ने त? ल उहाँ हाम्रो पदम ढाकाजी हुनुहुन्छ कि,
हजुर।
उहाँले हजुर ल भयो, कति राम्रो। ल हजुरले बोलौँ, हजुरले बोलौँ। हजुर अस्ति अस्ति ZTE भन्ने नामबाट आउनुहुन्थ्यो हो?
कल्याण मित्र हजुरको त किन हो म्युट भयो? म्युट भयो, सबैको म्युट भयो, किन हो?
होइन, कसले म्युट कसले गरिदिनु भयो त? त्यस्तो गर्नु पनि भएन त।
खै कसले गर्यो यहाँ? हजुर बोल्दा बोल्दै उहाँको नि गयो, के भयो कोनि?
लु न, त्यो मैले त म्युट त ल यहाँहरूलाई है न, ल हजुर फेरि अहिलेको जस्तो म हजुरलाई फेरि सङ्केत पठाउँछु ल, प्लिज नचलाइदिनु होला है मित्रहरू, हाम्रो को-होस्ट मित्रहरूको काम अरूले त गर्न सक्नुहुन्न, को-होस्ट होस्टको काम हो यो। बोल्दा बोल्दै कसै ल मैले फेरि अक्षर पठाएँ हजुर, लु त फेरि पठाएँ मैले, लु त लु त्यहाँ छोइदिउँ हजुर, बल्ल बल्ल अनम्युट हुनुभएको थियो, भएन, मैले अक्षर पठाएँ। ल भयो हजुर, लु बोल्नु हजुर, लु त चट्ट आफ्नो टक्क कहिलेदेखि आउनु भएको हो, कहाँदेखि आउनुभयो, लु त हजुर ल
म दमक 5 नम्बर वार्डबाट हो।
हजुर। अनि हजुर अनि अस्ति अस्ति ZTE भनेर आउनुहुन्थ्यो हजुर, हो त्यो होइन?
पदम ढकाल।
होइन नि,
जेटी।
हजुरको ए होइन, त्यसो अर्कै मित्र हुनुहुन्थ्यो।
होइन।
ल ठिक छ, यहाँलाई धेरै धेरै स्वागत छ दमकबाट होइन त हजुर। कसरी आइपुग्नु भयो हामी कहाँ, ल एकचोटि थोरै बताइदिनु इतिहास।
यो इतिहास बताउँदा चाहिँ तारा नेपाल मार्फतबाट हो।
आहा ल ताराजी, ल हजुरलाई धेरै धेरै, ल हजुरलाई धेरै धेरै अभाव छ है, धन्यवाद छ ल ताराजी, ल बडो यहाँले पुण्य कर्म गर्नुभएछ, ल खुसी लाग्यो। अरू हजुर अनि कति दिन भयो हजुर आउनुभएको?
म यो जोडिएको त लगभग भनेको एक महिना जस्तो भइरहेको थियो कि, तर म यहाँ चाहिँ आउन नसकेको विविध कारणले गर्दा यहाँ आमा बिरामी हुनुभयो, म त्यसरी जोड्न अहिले सकिनँ।
हो ल कति राम्रो, ल कस्तो राम्रो। ल ताराजी हजुरको केही भन्नु छ, उहाँलाई केही शुभकामना दिनु छ भने भन्नु होला, ल खुसी लाग्यो हामीलाई। ल
हरि ओम।
हजुर हजुर हरिओम हजुर
दाजु अब यस्तै गरी सधैँभरि जोडिरहनु राम्रो हुन्छ। अब चक्रविज्ञान हुन्छ, चक्रविज्ञानमा पनि भाग लिनुपर्छ। अब हामीले त लिइसक्यौँ, अब हामीहरू लयर बोधमा जान अब मौका मिलाउँदैछौँ।
कति
अब हजुर पनि त्यसमा सामेल हुनु, तर सधैँभरि आउनु चाहिँ बिहान पनि छिटै आउनु। भरेसम्म हाम्रो ध्यानमा अलिक
ल
होइन।
बस्नुपर्छ, ध्यानमा चाहिँ धेरै।
ल ल कस्तो राम्रो। ल यहाँहरू दुवैजनालाई धेरै धेरै अभाव धन्यवाद छ है।
होइन, त्यो 2-4 दिन अगाडि अनुमति मिलेन कि मेरो।
अब हस् ल ल ल अब पछि है, अब म यहाँ अर्को मित्रलाई फेरि बोलाउँछु।
हस्।
हाम्रो तोयनाथजीसँग हामी बोल्यौँ कि बोलेन? ल हजुर एकचोटि याद गरौँ त तोयनाथजी, ल हजुरको अनम्युट गरौँ त एकचोटि, अनम्युट गर्नु, अनम्युट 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 खै। अनि हाम्रो तेज बहादुरजी पनि कतै नजानु होला ल, एकछिन हामी बोल्नुपर्छ ल हजुर।
हरिओम हजुर, बोल्नु न।
नमस्कार, हरिओम।
हजुर हजुर त निकै भयो नि त आउनुभएको है, खालि हामी नबोलेको मात्रै हो। ल हजुरको के छ आफूलाई चाहिँ यसमा आएपछि?
होइन, म एक डेढ महिना समयमा गएको भएँ।
अनि यसो कहिलेकाहीँ चाहिँ अब म देख्दिनँ, अनि नत्र भने सधैँ आइराख्नु भएको चाहिँ छ है। ल
बिचमा अलिकति यो नेटभन्दा बाहिर गएकोले 5-6 दिन म हराएँ।
ए ल हजुर, ल अब एकदम नियमित रूपमा आउनु होला।
अब यहाँ
हजुर
अनुकूल मिलेको बेला म लगभग सहभागी भएकै छु। अब यहाँ घर छोडेर अलिक बाहिर गइयो भने अब त्यो नेटको समस्या हुन्छ।
हस् हस्
कहिलेकाहीँ तपाईँको यो लाइन गएर पनि अलिकति।
हजुर। ल अब मैले हाम्रो तेजबारजीसँग गएँ। ल हजुर, ल मैले हजुरलाई यहीँ रोकेँ हजुर। हाम्रो तेजबारजीसँग पनि धेरै हामीले हेर्दा हेर्दै खोइ आज हाम्रो बाबु खोइ।
भाइ यहाँ आइज।
ल ल ल नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल हाम्रो जुन जुमको सबभन्दा कनिष्ठ गुरु हाम्रो ल है, उहाँबाट हामीले धेरै सिक्नुपर्छ।
यहाँ भर्खर यहाँ पढ्नु।
हेर्नु त ल, हाम्रो बाबुको नाम के हो?
अश्विन थापा।
नमस्कार।
नमस्कार।
के अरे बाबा?
अश्विन थापा।
अस्मिन।
अश्विन।
अस्मिन, कति राम्रो नाम। ल जस्तो नाम है उस्तै पुरै अस्मितालाई चाहिँ बढाउनु कति राम्रो। यो यहाँदेखि हेर्नु त, ध्यान गर्न पाएको भए हामी कति कस्तो हुन्थ्यौँ होला अहिले। ल सबैले हामी उहाँ बाबु अस्मिनसँग हामीले चाहिँ सिकौँ है, उहाँलाई हामीले गुरु थाप्छौँ। ल हाम्रो यो जुमको ल सधैँ आउनुपर्छ है बाबु। ल बिहानको समय हो, आखिर अब आखिर बुवासँग हामी उठिहाल्छौँ है।
हुन्छ।
ठिक छ, कति राम्रो, हामीलाई सबैलाई एकदम हौसला मिलेको छ। ल अब तेजबहादुरजी हजुरको आफ्नो केही कुरा राखौँ, कति राम्रो गर्नुहुन्छ यहाँहरू, साधनामा धेरै गहिरो डुब्नुहुन्छ। ल त
बिचमा अब बुहारी बिरामी भएर घोपा क्याम्प बस्नु पर्यो।
हजुर
4-5 दिन त छुटिहाल्यो मेरो, 5-6 दिन।
हजुर हजुर
बिरामी भएपछि अब लिएर उपचार गर्न लिएर जानु पर्यो, गर्नु पर्यो। 5-7 दिन अब घोपा क्याम्पतिर बसाइ भयो कि धरानको,
हजुर हजुर
अनि त्यही भएर आउनु पाइएन।
हस् ल ठिक छ। ल पाउँ जे होस् आफ्नो अनुकूल भएको बेला आइराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, अभाव छ। म अब हाम्रो मोती विष्टजीसँग जान्छु। ल आज मोती विष्टजी एकदम धेरै सक्रिय भएर सहभागी हुनुभएको छ आज। ल हजुरलाई धेरै धेरै। ल अब अनम्युट गरौँ हजुर एकचोटि। ल त ल बोलौँ हजुर।
भन्नुहोस्,
हजुर नमस्कार।
परिचयदेखि कस्तो हुन्छ तपाईँ?
हजुर आफ्नो डिभाइस बन्द गरिदिउँ ल तेजबहादुरजी, अब हामी अर्को बोल फेरि डिस्टर्ब हुन्छ। मैले ल ठिक भयो भयो भयो। ल बोलौँ हजुर। ल मोतीजी हजुर। ल त ल हजुरलाई हामीले दिनै पछि हेरिराखेका छौँ है, एकदमै हेरिराखेका छौँ। हजुर एकदम रेगुलर आइसिया छ। अब हजुरलाई अहिलेसम्म के कति परिवर्तन भयो थोरै कुरा साथीहरूलाई अलिकति चाहिँ बाँडौँ न, कस्तो हुँदैछ हजुरको शरीरमा कति परिवर्तन भयो, के के सुधार भयो हजुर? खै बोली के भएर आएन हजुर, अलि अलि ओह्राएर बोलिसिन्छ कि? लु त मैले यताको मेरो चाहिँ सङ्गीत बन्द गरेँ, अब आउँछ कि? बोल्नु भयो नि त हजुर। ल खै मोतीजी हजुर लौ न, हजुरकोमा कति के परिवर्तन भयो के? हजुर
उहाँले पानी परिरहेछ भने जस्तो सुने मैले चाहिँ एकपल्ट, अनि आवाज आएन उहाँको।
भनिरहेको छ, तर पनि उहाँको बोली त हामी सुन्छौँ नि त, उहाँलाई नसुने पनि हामीलाई एकचोटि हजुरलाई त सुन्दै हुन्छ हामीलाई। खै ए के भयो भएन। ल पछि एकचोटि हामीलाई सेयर गर्नु। कति हजुरको हो झन्डै कति 1-1.5 महिनै भयो हजुर आउनुभएको, लगातार आइराख्नु भएको छ। पक्कै पनि यहाँमा केही न केही परिवर्तन भएको चाहिँ छ भन्ने मलाई लागेको चाहिँ छ। म्युट गर्नुभएको कि अनम्युट गर्नुभएको? म्युट भयो। ल हस् ल है त, यहाँलाई धेरै धेरै अभाव। अरू केही मित्रहरूमा फेरि एकचोटि हेर्दैछु ल, जो जोसँग हामी अहिलेसम्म बोलेका छैनौँ हामी एकचोटि सबैले चिनौँ पनि है। अनि बाँकी अरू केही मित्रहरूमा त्यस्तो केही छ भने यहाँहरूले आफै ह्यान्ड रेज गर्न सक्नुहुन्छ है। केही छ त्यस्तो जरुरी छ भने, यदि इनकेस आफूमा त्यस्तो केही लागेको कुराहरू चाहिँ छ र हजुरहरूलाई त्यस्तो केही भन्न चाहिँ अब त्यस्तो पर्ने छ भने अब हामी यहाँ चारजना कल्याण मित्रहरूमध्ये जोसँग सहज हुन्छ, जसलाई हजुरहरूले नजिकबाट चिन्नु भएको छ उहाँहरूसँग आफ्नो कुराहरू राख्नुभयो हुन्छ। हामी पछि चारजनाको बिचमा त्यो कुरा हामी कहाँ आइपुगिहाल्छ, त्यसमा केही आपत मान्नु पर्दैन। कुनै हाम्रो विधिहरूमा कुनै केही अप्ठ्यारो सजिलो केही छ भने अथवा हामी कल्याण मित्रहरूलाई कुनै विधिहरूमा अथवा केहीमा हामीले केही सल्लाह सुझाव दिनु छ भने यहाँहरूलाई हामीले त गुरु थापेकै छौँ है, यहाँहरूको चाहिँ सल्लाह सुझावको अत्यन्तै हामी अपेक्षा गर्छौँ।
र अब यसो हुँदै हुँदै अब थोरै समय पनि अगाडि गएको हुँदाखेरि म हजुरहरूलाई अब समापनतर्फ लिएर गएँ है त। अब साथीहरू धेरैजना हिँडी पनि सकिहाल्नु भएछ। ल अब सजिलो गरेर बस्नु ल। अब हामी सर्वमङ्गल कामना गरेर हामी छुट्नेछौँ। ल सबैजना सजिलो गरेर बसौँ त एकचोटि। ल मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ। मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा, आँखा कोमल बन्द, आँखा कोमल बन्द। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र अब सबैले एकैसाथ सर्वमङ्गल कामना गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहन्, सबैले खुसी रहन् र सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो ध्यान गर्ने अवसर प्राप्त गरून् र यो ध्यानबाट प्राप्त गरेको यो ज्ञानलाई हामीले जन जनमा पुर्याउन सकौँ र यो प्राप्त गरेको यो हाम्रो ऊर्जालाई चाहिँ सम्पूर्ण जीव जन्तु चराचर सबैमा चाहिँ फैलेर उनीहरूमा सबैमा त्यो निर्भयता होस्, उनीहरूले पनि निर्भयतापूर्वक बाँच्न पाउने यो ब्रह्माण्डमा। यही चाहिँ मङ्गल भावका चाहिँ शुभ भावका चाहिँ साथ यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै आजको अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्।